ལ་སོགས་འཁོར་བཅས་ཚེ་རབས་ཐམས་ཅད་དུ། དཀོན་མཆོག་གསུམ་པོ་ནམ་ཡང་མི་འབྲལ་ཞིང་། དཀོན་མཆོག་གསུམ་པོ་ཉིད། དཀོན་མཆོག་གསུམ་གྱི་བྱིན་རླབས་འཇུག་པར་ཤོག། འོག་མིན་ཆོས་དབྱིངས་ཀྱི་ཕོ་བྲང་ན། དུས་གསུམ་སངས་རྒྱས་ཀུན་གྱི་ངོ་བོ་ཉིད། རང་སེམས་ཆེན་པོ་རྩ་བའི་བླ་མའི་ཞབས་ལ་མཆོད་པ་འབུལ་ལོ།
अब ब्रेकफास्ट, डुब्छेनको पहिलो ब्रेकफास्ट है हाम्रो, होइन?
पहिलो दिनको पहिलो ब्रेकफास्ट।
पहिलो ब्रेकफास्ट।
शुभारम्भ।
ल, शुभारम्भ भयो। सम्पूर्णलाई स्वागत छ। अनि अब हामी अघिदेखि बिहान के के हालौँ भनेको थिएँ होइन, सब बिर्सेर गएको छ कि हतार हतारमा। ए ऊ पोको पार्दा, ऊ पोको पार्दा बिर्सेर गएछ। अनि केही अहिले पो सम्झ्यो कि, अनि अहिले यो ब्रेकफास्टमा चाहिँ यहाँ सम्झेँ है। अनि यहाँहरूलाई ब्रेकफास्टको अवस्था देखाइरहेको छु। ल, सम्पूर्णलाई फेरि पनि नमस्कार। अब यहाँनिर यहाँ तल बस्ने व्यवस्था यसरी गरिरहेको छ। त्यहाँ टावर लामाहरू पनि बसिरहेको छ। बाहिरको चाहिँ साधकहरू पनि आएर बसिरहनु भएको छ। कोही यहाँ ब्रेकफास्ट गरिरहेको छ। अब हामी चाहिँ यता रुम चाहिँ यता पऱ्यो, यता बसिरहेको छौँ। यता रुम चाहिँ यहाँ छ। यहाँ रुम चाहिँ यहाँ बत्ती चाहिँ बल्छ, बत्ती यहाँ बल्दैन छ। ओहो, रुम पनि खुल्लै रहेछ। यहाँनिर हाम्रो रुम चाहिँ यहाँ यस्तो गरेर बत्ती पनि चट्ट भयो, खतरा बलिरहेछ। यहाँ बेडरुममा अघि सामान ल्याएर सिधो गरेर मिलाइराखेको छ। यहाँबाट बाहिर रोड देख्न सकिन्छ। अनि त्यहाँबाट यहाँबाट यो चाहिँ बाथरुम टोयलेटको अवस्था पनि चटक्क राम्रो छ। चिटिक्क भइरहेको छ। ल, होटल जस्तै भएको छ।
सम्पूर्ण मित्रजनहरूलाई नमस्कार। यहाँ भइरहेको गतिविधि चाहिँ के हो भनेदेखि यहाँ परम पूजनीय गुरु ग्याब्जे झिटा येशे दोर्जे रिम्पोछे अथवा दोर्जे रिम्पोछेको महापरिनिर्वाण भएको त्यो पुण्यतिथिमा वर्षैपछि हुने यो महासिद्धिको साधना गर्ने क्रममा अनि आज सुरुवात भइसकेको छ। यसमा चाहिँ हामीले चार दिशाका चतुर्महाराजाहरूलाई आह्वान गरेर अनि उहाँहरूलाई बालिङ अथवा तर्म चाहिँ चढाएर अनि यहाँ यो साधना अवधि वर्षसम्म सम्पूर्ण बाधा विघ्नहरूलाई हटाउन र सम्पूर्ण चाहिँ सिद्धिहरूमा कुनै पनि बाधा विघ्न हुन नदिन उहाँहरूलाई त्यो कार्य गर्न अर्याएको त्यो हो, त्यो जनाउँछ। त्यसमा चाहिँ क्रमबद्ध रूपमा पूर्व दिशामा चाहिँ विरूपाक्ष, त्यसपछि विरूढाक्ष अनि वैश्रवण र अनि धृतराष्ट्र भनेर चाहिँ चारवटा महाराजा हुन्छन्। ती चारवटा महाराजाहरू आह्वान गरेर यो चाहिँ यहाँ उहाँहरूलाई कार्य के अरे सुम्पिन गइरहेको हो। त्यसमा चाहिँ अब यो पहिलो दोस्रो सकेर यो चाहिँ तेस्रो यो पश्चिम दिशाको चाहिँ महाराजालाई यहाँ आह्वान गरेर उहाँलाई चाहिँ सप्त पूजा र अनि त्यसै गरी चाहिँ तर्मा बालिङ चढाएर चाहिँ उहाँलाई आह्वान गरी उहाँलाई प्रतिष्ठान गराएको छ। यी अवधिसम्म उहाँहरूलाई यहाँ प्रतिष्ठा गराएर चाहिँ त्यसपछि अघि भने चाहिँ उहाँहरूलाई त्यो कार्य चाहिँ उहाँहरूलाई सुम्पिएको त्यो हो। त्यसपछि यसरी चाहिँ नि अब चारै दिशाका महाराजहरूलाई आह्वान गरी अनि उहाँहरूको भोजन अर्पण गरिसकेपछि उहाँहरूलाई यहाँ जुन प्रतिष्ठा गरेर राखिसकेपछि उहाँहरूलाई जुन अवधिभरको कार्य सुम्पिसकेछ, त्यसपछि गएर चाहिँ यो दुष्ट आत्मालाई चाहिँ बोलाएर त्यो दुष्ट आत्मालाई पनि अनि दमन गरी राखिसकेपछि चाहिँ नि अनि फेरि यो मूल ढोकाको बाह्य चाहिँ र भित्र गएर दुई प्रकारका इष्टदेवहरू हुन्छन्। यी इष्टदेवहरूले उहाँहरूलाई पनि अनि यसरी नै अनि तोर्मा बलिङ चढाएर अनि उहाँहरूलाई सिद्धि प्राप्त नहुन्जेलसम्म यहाँहरूले चाहिँ नि सुरक्षा गरिदिनुहोस्, सुरक्षा कवचको रूपमा बसिदिनुहोस्। बाहिरको चाहिँ नि दुष्ट जुन बाधा विघ्न पुर्याउने जुन दुष्ट आत्माहरू यिनीहरूले भित्र प्रवेश गर्न नदिन र भित्रको जुन सिद्धिहरू चाहिँ बाहिर जान नदिनको निमित्त उहाँहरूलाई यसरी आह्वान गरेर चाहिँ नि यहाँ प्रतिष्ठा गरेर राखिएको यो हो। यो चाहिँ यहाँ क्रमबद्ध रूपमा गरिरहेको छ। त्यसपछि चाहिँ हामीले अब यहाँ मण्डलाको चाहिँ नि संरचना गरेर मण्डला चाहिँ को भावना गरेर भावना सँगसँगै यहाँको जुन द्रव्य मण्डला छ ती पनि संरचना गरेर सकेपछि चाहिँ अनि सम्पूर्ण चाहिँ गुरुदेव ढाकिनीलाई आह्वान गरी अनि यहाँ के अरे अधिष्ठान गराइसकेपछि चाहिँ अनि भोलिदेखि अनि चाहिँ विशेष मूल यो साधना चाहिँ भोलिदेखि सुरु हुने हो। यसरी गइरहेको छ। यो चाहिँ मैले छोटकरीमा यहाँ बताएँ। अनि यसमा अब त्रुटि त अवश्य पनि हुनसक्छ, तर पनि यहाँ यो अब समयको कुरा समयले अलिकति नभ्याउने कारणले पनि यहाँ विस्तार रूपमा बताउन चाहिँ अलिकति गाह्रै भइरहेको छ। तर पनि मोटामोटी रूपमा यी कार्यहरू भइरहेका छन्। यी कुराहरू चाहिँ यहाँहरूको माझ मैले प्रस्तुत गरेको छु। अनि यहाँहरूले अन्तिमसम्म हेर्नुहोला र अब यसको विषयमा विशेष रूपमा जान्नु पर्दाखेरि अब हामीले धेरै कुराहरू सिक्नुपर्ने, धेरै कुराहरू बुझ्नुपर्ने हुन्छ। अनि यो अहिले झलक्क हेरेर खास सबै कुरा बुझ्ने त अवस्था हुँदैन। त्यही पनि यहाँ के भइरहेको छ भन्ने कुराको चाहिँ मोटामोटी यहाँहरूलाई जानकारी गराउने मैले प्रयास गरेको छु। अनि यसले पनि धेरै कुरा बुझाउन सकिन्छ। अनि यसै गरिकन अनि यसमा यो के गरेको र यसको कारण के हो, यसको विस्तृत ढङ्गमा विस्तृत रूपले बुझ्न चाहेमा अब यही सम्बन्धी अनि यहाँ दर्शनदेखि लिएर यसको अब उत्पन्न क्रम र सम्पन्न क्रम भन्ने जुन हामी केरिम जोग्रिम भन्ने हुन्छ, तिनीहरूको चाहिँ विशेष उपदेशहरू हुन्छ, जस्तो व्याख्यानहरू हुन्छ। ती सबै कुरा चाहिँ विस्तार रूपमा हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। अनि त्यो हो। अनि यहाँ चाहिँ अहिले भइरहेको चाहिँ नि अनि यहाँ मैले अघि बताए चाहिँ अनि जुन हामीले महासिद्धको सिद्धिको चाहिँ नि साधना गरिरहँदाखेरि जुन बाधा विघ्न आउने हुने भएकोले हुनाले अनि द्वीपका चार महाराजाहरूलाई आह्वान गरी उहाँहरूलाई अनि भोजन अर्पण गरी अनि उहाँहरूलाई प्रतिष्ठा गरी अनि प्रतिष्ठान गरिसकेपछि उहाँहरूलाई पनि कार्य सुम्पिएको। त्यसपछि चाहिँ नि यहाँ चाहिँ दुष्ट आत्मा जुन बाधा विघ्न पुर्याउने, जुन मन नपराउने, जुन ती प्रकारका जुन दुष्टहरूलाई चाहिँ यहाँ फेरि दमन गरी अनि यसरी राखिएको त्यो प्रतीक जनाउँछ। अनि त्यो चाहिँ हुन चाहिँ अब बाह्य रूपमा चाहिँ यसरी देखाउने मात्रै हो। यो हुन चाहिँ सबै हाम्रो अन्तर मनमा नै हुन्छ यो सबै। यो चाहिँ सबै अब यसको विषयमा चाहिँ अलिक विस्तार रूपमा जान्नुपर्ने हुन्छ। अनि त्यसै गरी अब यहाँ बिस्तारै बिस्तारै हेर्दै हेर्दै यहाँहरूले हल्का फुल्का चाहिँ यहाँहरू बुझ्न सक्नुहुन्छ। अनि यसको विषयमा अनि जान्नु पर्दाखेरि अलिकति आफ्ना चिना जानेका गुरुहरू कहाँ गई अनि उहाँहरूलाई सोधी बुझी गरेर जान्नु धेरै आवश्यक पर्छ। अनि यहाँ हेरेर पनि केही बुझ्न सकिन्छ। हस् त, नमस्ते।
ओम वज्र कुण्डली आना ओम वज्र कुण्डली आना।
पहिलो दिनको खाना हाल्दै हुनुहुन्छ यहाँ गुरुले। सबभन्दा अगाडि चाहिँ उहाँ आउनुभएको छ है।
ल।
चढायो है। बिहान ब्रेकफास्ट पाइन्छ। ल, लगाउँ लगाउँ। ल, त्यसपछि मेरो युट्युबमा हो, युट्युब।
टिकटकमा कि युट्युबमा हो? ल, उहाँको युट्युब च्यानल म भन्न चाहन्छु कि सब्सक्राइब गर्नु होला है, हजुर, माया गर्नु होला।
फटाफट सब्सक्राइब गर्नु होला। उहाँले भनिसकेपछि फेरि यहाँहरूले नछोड्नु होला। खानाको प्रकार टक्क मिलाएको छ। अब आज भोक पनि लाग्यो होइन, बिहानको कार्यक्रम सकेर खानाको तयारी।
तेस्रो चौथो नम्बरमा म पनि छु।
हँ?
तेस्रो चौथो नम्बरमा म पनि लाइनमा छु।
ल ल ल, अब चाहिँ खाना लाग्नु पऱ्यो, यहाँ थाल टिप्नु पऱ्यो। यो देखिरहनु भएको दृश्य चाहिँ यहाँ गुरुदेव र अनि डाकिनीलाई आह्वान गरी अनि द्रव्यको रूपमा यहाँ प्रतिष्ठा गरेको र यहाँ त्यसरी सजाएर राखिएको यो दृश्य देखिरहनु भएको छ। हस् त, नमस्कार। फेरि अर्को भिडियोमा भेट गरौँला।